एसिसिए चाहिँ प्रोफेसनल अकाउन्टेन्सी कोर्स हो। अब जस्तै अब नेपालमा हामीले चार्टर अकाउन्टेन्ट भन्छौँ, इन्डियामा पनि चार्टर अकाउन्टेन्ट भन्छौँ, पाकिस्तान पनि त्यस्तै छ। यो चाहिँ युके बेस्ड चार्टर अकाउन्टेन्सी डिग्री हो। यसलाई चाहिँ चार्टर सर्टिफाइड एकाउन्टेन्ट भन्छ यसलाई चाहिँ। अब यो कोर्स चाहिँ नेपाल लगायत विश्वको 179 प्लस कन्ट्रीमा छ है। यो ग्लोबल डिग्री हो र यसमा 13वटा सब्जेक्टहरू हुन्छन् यसमा है, र तिनवटा मोडुलमा यसले डिभाइड गरेको छ। यसले चाहिँ नलेज भन्छ, यसले स्किल भन्छ, यसले प्रोफेसनल भन्छ। नलेज चाहिँ यसको काइन्ड अफ फाउन्डेसन हो। तिनवटा विषय हुन्छन् नलेजमा, त्यसपछि स्किलमा छवटा हुन्छन् र अर्को प्रोफेसनलमा चाहिँ चारवटा हुन्छन्। अल टुगेदर यसै 13वटा छ। हामीले टेन्टेटिभ प्लस टूबाट आउने विद्यार्थीलाई टाइम क्यालकुलेट गर्दाखेरि 3 वर्ष लाग्छ भनेर क्यालकुलेट गर्छौँ र यो कोर्स सँगसँगै अर्को 3 इयर्सको एडिसनल प्र्याक्टिकल एक्सपिरियन्स पनि गेन गर्नुपर्दछ। यसमा चाहिँ 13वटा विषयमा चाहिँ यसको कभरेज भनेको अकाउन्टेन्सी हुन्छ, फाइनान्स हुन्छ, ट्याक्सेसन हुन्छ, अडिट हुन्छ, ल हुन्छ र यताउति यो मार्केटिङदेखि लिएर इकोनोमिक्सदेखि लिएर यसको त्यो वाइडर हुन्छ। र जस्तो इन्भेस्टमेन्टमा जानेहरूले के पढ्नुपर्छदेखि लिएर धेरै चिजहरू चाहिँ कभर गरेको छ। भनेको यो चाहिँ प्योरली अकाउन्टिङ भनेर डेबिट क्रेडिटमा त लिमिट छैन। यसको चाहिँ ब्युटी नै त्यही हो। पहिलालाई नलेज भन्छ, तिनवटा सब्जेक्ट हुन्छ, त्यो चाहिँ फाउन्डेसन हो। अब यसमा चाहिँ त्यो सिएको जस्तो क्याप 1 क्याप 2 हुँदैन। यसमा चाहिँ हामीले चाहिँ नलेज भन्छौँ, स्किल भन्छौँ र प्रोफेसनल भन्छौँ। तिनवटा चाहिँ तिन भागमा डिभाइड गरेर हुन्छ भनौँ न यसलाई चाहिँ। फाउन्डेसन त्यो नलेजमा चाहिँ बेसिकल्ली हाम्रो बेसिक चाहिँ फाइनेन्सियल रिपोर्टिङको हुन्छ, एफए भन्छौँ हामी है, फाइनेन्सियल रिपोर्टिङ छ, त्यसपछि गएर म्यानेजमेन्ट अकाउन्ट छ र अलिकति चाहिँ यो बिजनेस टेक्नोलोजी सम्बन्धी एउटा पेपर छ। यसमा चाहिँ प्लस टू म्यानेजमेन्टबाट आउनेले चाहिँ धेरै सजिलो हुन्छ, किनभने फाउन्डेसन ठ्याक्कै त्यहाँ गरिसकेको हुन्छ, अलिकति एडभान्स हो यो। त्यसैले तिनवटा यसलाई कभर गरेको छ। यो चाहिँ नलेजमा भयो। अब स्किलमा गएपछि यही तिनवटा पेपरको एडभान्स पेपरहरू पनि छ, त्यसपछि गएर त्यहाँ ट्याक्स थपेको छ, त्यहाँ अडिट थपेको छ, अनि त्यहाँ फाइनेन्सियल म्यानेजमेन्टको थपेको छ। अरू प्रोफेसनलमा चाहिँ फेरि त्यही स्किलको एडभान्स पेपरहरू नै हो। अनि प्रोफेसनलमा चाहिँ आउट अफ 4 पेपर चाहिँ दुईवटा चाहिँ कम्पलसरी पढ्नुपर्ने हुन्छ, अरू चाहिँ आफ्नो स्पेसलाइजेसनमा फोकस गर्न सक्यो भने कसैले चाहिँ अब म अडिटमा जान्छु भनेर चाहिँ अडिट दिइदिन्छन्, म चाहिँ होइन म ट्याक्सेसनमा फोकस गर्नु भने चाहिँ ट्याक्स दिन्छन्, होइन म चाहिँ अब फाइनेन्सियल म्यानेजमेन्टतिर गर्ने भने चाहिँ अर्को फाइनेन्सियल म्यानेजमेन्ट। त्यसैले त्यहाँ चाहिँ अप्सन छ, चारवटा मध्ये चाहिँ दुईवटा मात्रै दिनुपर्ने छ। यसमा बेसिकली आउने चाहिँ प्लस टूबाटै आउँछन् धेरै, तर एसिसिएको ब्युटी चाहिँ र अहिले मार्केटमा हामीले हाम्रो स्टुडेन्टहरूको चाहिँ ट्रेन्ड एनालाइसिस गर्ने हो भने अब मेजोरिटी अफ पिपल चाहिँ प्लस टूबाट आएछन्, तर बिबिए गरेको, बिबिएस गरेको, एमबिए गरेको, इभन अब अरू प्रोफेसनल बडीहरूबाट चाहिँ आइक्यानबाट, आइसिआईबाट यिनीहरू पनि चाहिँ अट्र्याक्ट हुन्छन् कि। त्यसैले अब प्लस टूबाट आउनेले चाहिँ बेसिकली 13वटै पेपर दिनु पर्यो। त्योभन्दा बाहेक अरूबाट आउनेले चाहिँ त्यो कुन युनिभर्सिटीबाट गऱ्यो त्यो अनुसारको चाहिँ एक्जाम्सन पाउँछ र एक्जाम्सन पाएको बाहेकको पेपरहरू चाहिँ दिनुपर्छ। भनेको यसको चाहिँ प्लस टू नै हो एउटा बेस चाहिँ, तर अरू विद्यार्थीहरू पनि आउँछन् यसमा। यसमा चाहिँ त्यस्तो इन्ट्रीको लागि चाहिँ त्यस्तो बेरियर क्रिएट गरेको छैन। अब अट्र्याक्ट हुने चाहिँ बेसिकली म्यानेजमेन्टकै छन्, तर हामीले अहिलेको वर्षको हाम्रो विद्यार्थी हेर्ने हो भने अब अबाउट 40% चाहिँ साइन्सबाट आएछन्। नेपालमा हामीले एकदम रिजनेबल चाहिँ अफोर्डेबल कस्टमा हामीले गराइरहेछौँ। हामी लगायतको अरू चाहिँ ट्युसन प्रोभाइडरहरूले पनि टेन्टेटिभ नेपालमा बसेर गर्ने हो भने 3 वर्षको पिरियडमा ओभरअल कस्ट 5 लाख लाग्छ है। तर यही कस्ट हामीले चाहिँ बाहिर गएर गर्ने हो भने, अब यसकै ओरिजिन भनौँ न, युके गएर गर्ने हो भने त्यहाँ पाउन्डमा तिर्नुपर्ने हुन्छ। अब टेन्टेटिभ क्यालकुलेट गर्दाखेरि 22देखि 25 लाख चाहिँ tuition fee plus exam fee लाग्छ त्यहाँ। भनेको नेपालमा बस्दाखेरि त 5 लाखमा सिद्धिन्छ। एसिसिएलाई नै प्रोभाइड गर्छ एउटा चाहिँ, अरू चाहिँ अब हामी लर्निङ प्रोभाइडरहरूले पनि दिन्छौँ, एउटा चाहिँ मेरिटको बेसिसमा दिन्छौँ, जस्तो प्लस टूमा कति मार्क्स ल्यायो त्यसको बेसिसमा दिन्छौँ। अर्को चाहिँ हामीले यसपालि 5 जना विद्यार्थीलाई चाहिँ विभिन्न चाहिँ उसमा हामीले चाहिँ ओपनली नै अनाउन्स गऱ्यौँ, कान्तिपुरमा अनाउन्स गऱ्यौँ। पाँचजना विद्यार्थीले चाहिँ रिटन टेस्ट लिएर र इन्टरभ्यू लिएर उनीहरूको मार्क्सको पनि चाहिँ क्यालकुलेट गरेर पाँचजनालाई चाहिँ हामीले नलेज लेभलमा फुल स्कलरसिप पनि अवार्ड गऱ्यौँ। रिसेन्टली नै गऱ्यौँ हामीले।
यो चाहिँ हाम्रो कलेजले
यो चाहिँ हाम्रो कलेजले, हाम्रो एनसिएले गर्यो। अब यो प्रोफेसनल क्वालिफिकेसनको सबैको स्कोप राम्रो हुन्छ। पार्टिकुलरली एसिसिएको चाहिँ यो मैले अघि नै भने यो ग्लोबल डिग्री हो है, र यसको प्रेजेन्स नेपाल लगायत 179 कन्ट्रीमा छ यसको प्रेजेन्स। त्यसको मतलब चाहिँ ती सबै कन्ट्रीमा एसिसिए चिन्छन्, मेरो यो डिग्री भनेर चिनाउनु पर्दैन। अर्को कुरा चाहिँ एसिसिएको चाहिँ आफ्नो अक्रिडेटेड इम्प्लोयरहरू हुन्छ विश्वभरि। यसको लगभग 8500देखि 9000 इम्प्लोयरहरू छरेर बसेका छन् विश्वभरि है। भनेको एसिसिए एउटा डिग्री मात्रै लिएर कुनै पनि कन्ट्रीमा देखायो भने जब सजिलै गर्न सकिन्छ है। अर्को चाहिँ एसिसिएले अर्को के पनि गरेको छ भने यसो एकाडेमिक इन्स्टिट्युसनहरूसँग, बेसिकली युके बेस्ड एकाडेमिक चाहिँ युनिभर्सिटीहरूसँग यसको कोलाबोरेसन छ। त्यसैले प्यारलली एसिसिए सँगसँगै एकाडेमिक क्वालिफिकेसन पनि लिन सकिन्छ प्यारलली, त्यो विदाउट मच एफर्ट। लाइक इक्जाम्पलको लागि त्यो 13वटा पेपरमध्ये नौवटा पेपर सिद्ध्याउनु साथ एउटा सानो रिसर्च पेपर दियो भने अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीको ब्याचलर्स डिग्री लिन सकिन्छ है। BSc Honours in Applied Accounting भन्छ, जुन चाहिँ अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी भनेको युकेको मेरो हिसाबमा 40 45th ऱ्याङ्कमा पर्ने युनिभर्सिटी हो र ग्लोबली यो रिकगनाइज डिग्री हो। प्लस एसिसिए सिद्धिसकेपछि पनि युनिभर्सिटी अफ लन्डनले पनि अफर गरेको छ है, धेरै पेपर एक्जाम्सन दिन्छ, दुईवटा कि तिनवटा मोडुल दिनुपर्छ, अनि यही अक्सफोर्ड ब्रुक्ससँग पनि लिन सकिन्छ। भनेको यसले चाहिँ आफ्नो स्कोपलाई धेरै चाहिँ एकदम वाइडन गरे भएर नेपालमै काम गर्ने भयो भने स्कोप छ, पास नगर्दाखेरि नै जबको अफरहरू आउँछ, पास गरिसकेपछि त भन्नै पर्दैन। र ग्लोबल्ली जाने हो भने काइन्ड यो ग्लोबल पासपोर्ट नै हो यो। अब सबै प्रोफेसनल क्वालिफिकेसनको चाहिँ मैले देख्दाखेरि चाहिँ म चाहिँ इक्वल फुटमा राखेर हेर्छु है। तर विद्यार्थीले एउटा जान्नै पर्ने कुरा के छ भने जस्तो नेपालमा आइक्यानले चार्टर एकाउन्टेन्सी कोर्स गरिराखेको छ भनेको ऊ बडी हो, गरिराखेको हुन्छ र यो ग्लोबल डिग्री हो। कोही मान्छे म नेपालमै बस्छु, म अडिट गर्छु, मेरो प्यारेन्ट्सको आफ्नो अडिट फर्म छ, त्यसलाई चाहिँ मैले क्यारी अन गर्नुपर्छ भन्यो भने म आफैले पनि मैले एसिसिए गर भनेर भन्दा पनि मैले चाहिँ आइक्यानको सिए गर भनेर मैले रिकमेन्ड गरेर पठाएको हुन्छु, किनभने नेपालमै बस्नु पऱ्यो, यहीँ गर्नु पऱ्यो भनेर। जसले चाहिँ होइन म एकदम नेपालमा त मैले किन कन्फाइन गर्नु, म चाहिँ बाहिर पनि जान्छु र म चाहिँ बाहिरको स्कोप पनि हेर्छु, प्यारलली बाहिरको एकाडेमिक डिग्री पनि लिन्छु भन्ने हो भने चाहिँ मैले रिकमेन्ड गर्ने भने चाहिँ एसिसिए नै गर भनेर भन्छु। र एसिसिए गरिसकेपछि पनि भोलि गएर चाहिँ म लाइसेन्स लिन्छु भन्यो भने रुट अहिले खुला भइसक्यो, एसिसिए र चाहिँ आइक्यानको चाहिँ एमआरए भइसकेको छ, लिन सकिन्छ। त्यसैले यही मानेमा फरक हो। अर्को एउटा फरक चाहिँ एसिसिए चाहिँ अलिकति फ्लेक्सिबल भइसक्यो र यो आर्टिफिसियल डिफिकल्टिनेस राख्नुहुन्न भन्छ कि टफनेस चाहिँ क्रिएट नगर्ने भन्छ। भन्नुको मतलब कस्तो हो भने हामी चाहिँ यो ग्रुपको बेसिसमा इक्जाम लिँदैनौँ कि इन्डिभिजुअलको पेपरको बेसिसमा इक्जाम लिन्छौँ। इन्डिभिजुअल पेपर पास भएपछि त्यो क्वालिफाई भयो। पास मार्क्स चाहिँ अलिकति हाई छ, 50 हो। तर अब यतातिरको अब आइक्यानको भनौँ अथवा आइसिएको भनौँ, यो चाहिँ ग्रुप सिस्टम चाहिँ अझ हटेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले चाहिँ अलिकति पढ्ने विद्यार्थी पनि कहिलेकाहीँ अब चारवटा विषयमा तिनवटा पास गर्यो, एउटा फेल भयो भने रिअपियर चारवटा गर्दाखेरि चाहिँ एउटा त्यो आर्टिफिसियल टफनेस क्रिएट गर्दै हो कि भन्ने जस्तो लाग्छ मलाई होइन। अब अहिलेको विद्यार्थीहरू अलिकति छिटो मुभ हुन चाहन्छ, त्यसैले त्यस्तो विद्यार्थीहरूले चाहिँ यता आएर गर्दाखेरि र करियर पाथ चाहिँ धेरै छोटो हुन्छ र छिटो सिद्धिन्छ। एनसिए यो नेपालको सबैभन्दा पुरानो चाहिँ लर्निङ प्रोभाइडर हो है। 2004मा इस्टाब्लिस गरे, हामी 17औँ वर्षमा चाहिँ अहिले चाहिँ गर्दैछौँ। अहिले हामीले 34वटा ब्याच गरिसक्यौँ र हामी कन्सिस्टेन्टली क्वालिटी एजुकेसन दिँदै आइरहेका छौँ। हाम्रो आफ्नो एल्मुनाईहरू नेपालमा पनि एकदम राम्रो प्रोफाइल बनाइरहेका छन्। चाहिँ ब्याङ्कमा जानुहोस्, इन्सुरेन्सको सिइओदेखि लिएर इभन अहिले हाम्रो के अरे एसिसिएको मार्केट हेड भनेको हाम्रो प्रोडक्ट हो, एनसिएको प्रोडक्ट हो कि भनेको हामी त्यसमा चाहिँ गर्व पनि गर्छौँ। प्लस हामी फर्स्ट अप्रुभड लर्निङ प्रोभाइडर हो गोल्डमा है, 2010मा लिएको, वान डिकेड भइसक्यो।
भनेको अब क्वालिटी अब एसिसिएले यत्तिकै त दिँदैन नि गोल्डको कन्सिस्टेन्टली 10 वर्षसम्म। भनेको हामी एउटा चाहिँ नेपालमा क्वालिटी एजुकेसन प्रोभाइड गर्ने र एउटा रिजनेबल कस्टमा, हामी प्रफिटमा भन्दा पनि अब अलिकति काइन्ड अफ सोसल सर्भिस जस्तै एउटा ब्रेक इभनमा बसेर हामीले आफूले पढ्दाखेरि चाहिँ ट्युसन प्रोभाइडर थिएनन्, सेल्फ स्टडी गरियो, गाह्रो भयो, तर अहिलेका विद्यार्थीहरूले दुःख नपाउन् भनेर खोलेको हो। त्यसले नै त्यही नै फरक जस्तो लाग्छ अरूहरूभन्दा हामीमा। भर्खर प्लस टूको रिजल्ट भएको छ, विद्यार्थीहरू सबै भनौँ न म्यानेजमेन्ट स्ट्रिमका भनौँ अथवा साइन्सका भनौँ, अब उनीहरू हेरिरहेछन् कता जाँदा हुन्छ, के गर्दा हुन्छ। जस्तो प्लस टू म्यानेजमेन्ट गर्नेलाई अहिले अप्सन भनेको बिबिए गर्नु पऱ्यो अथवा बिबिएस गर्नु पऱ्यो उहाँहरूलाई, होइन। अब मैले देख्दाखेरि BBA in terms of cost ACCA भन्दा सस्तो छैन। राम्रो ठाउँ गर्छु भने नि, अब कुनै एकदमै राम्रो ठाउँ गर्छु भने 2-3 फोल्ड महँगो छ है। तर भोलि गएर बिबिए गरेको मान्छे आफ्टर 4 इयर्स कहाँ जान्छ र एसिसिए गरेको मान्छे आफ्टर 3 इयर्स कहाँ जान्छ भन्ने कुरोमा आकाश जमिनको फरक छ। एउटा बिबिए गरेको मान्छे सिम्पली एउटा ब्याङ्क, एउटा इन्सुरेन्स, एउटा क्यापिटल मार्केटको एउटा ट्रेनिङ असिस्ट्यान्टको लागि एप्लिकेसन भर्न जानुपर्ने हुन्छ। त्यही हो अहिले नेपालको हजुरले हेर्नुभयो भने, के अरे विज्ञापन हेर्नुभयो भने ट्रेनिङ असिस्टेन्ट भनेर मागेको हुन्छ, त्यहाँ थाउजन्ड्स अफ एप्लिकेन्ट हुन्छन् है। त्यही मान्छे 3 वर्षमा यो क्वालिफिकेसन सिद्धिन्छ र मार्केटमा हामीले 1.5 इयरमै पठाउँछौँ इन्टर्नसिपलाई। हामीसँग एसोसिएट अडिट फर्म र ब्याङ्कहरू, इन्सुरेन्सहरू छन्, हामी पठाउँछौँ। उनीहरू 1.5 इयरदेखि नै चाहिँ इन्टर्नसिपको रूपमा मनी अर्न गर्न थाल्छन् र क्वालिफाई हुनसाथ भनेको आफ्टर 3 इयर्स त मार्केटमा, जब मार्केटमा जान्छन्, त्यही पनि एटलिस्ट ब्याङ्ककै हिसाबमा हेर्ने हो भने अफिसर लेभलमा उनीहरू छिर्छन्। भनेको अब करियरलाई हेर्ने हो भने यो त आकाश जमिनको फरक छ। त्यसैले तपाईँले डिसिजन गर्दाखेरि अब एकाडेमिक मैले नराम्रो भन्दिनँ, तर अब यो अनइम्प्लोइड ग्रुप क्रिएट गर्नेको रूपमा लिइसक्यो कि हाम्रो देशमा हेर्ने हो भने। त्यसैले स्किल्ड म्यान पावर क्रिएट गर्नको लागि चाहिँ यस्तै स्किल्ड क्वालिफिकेसनमै जानुपर्छ बेसिकल्ली, जसले चाहिँ मान्छेहरूलाई चाहिँ नेपालमा मात्र नभएको बाहिर जानको लागि पनि चाहिँ एउटा चाहिँ प्लेटफर्म क्रिएट गरोस्। र प्लस साइन्सको लागि पनि हेर्ने हो भने अब 2 वर्ष 3 वर्ष कुरिरहनुभन्दा, मेडिकलको लागि यता कुरिरहनुभन्दा चाहिँ उहाँहरूको लागि एकपल्टै फेल भयो भने धेरै टाइम वेस्ट नगरिकन मेडिकल लाइन अथवा इन्जिनियरिङ लाइन जस्तै प्रोफेसनल क्वालिफिकेसन हो र डिग्निटीको रूपमा भन्नुहोस् अथवा अर्निङको रूपमा भन्नुहोस्, त्योभन्दा कुनै पनि कम छैन यसमा। र इन्भेस्टमेन्ट हेर्ने हो भने हजुरको एउटा मेडिकल पढ्नको लागि अहिले 70 लाखदेखि लिएर 1 करोडको कुरा आउँछ है। यसमा सिम्पली 5 लाख गऱ्यो भने त्यो इक्विभ्यालेन्ट अथवा त्योभन्दा बढी नै अर्न गर्न सक्ला र ग्लोबल मोबिलिटीको हेर्ने हो भने त्योभन्दा कुनै पनि हिसाबमा कम छैन। त्यसैले एउटा वाइज डिसिजन गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु।